हेलो एभ्रिवान, धेरैजनाले चाहिँ हामीलाई सोध्नु भएको थियो कि सशस्त्र प्रहरीमा चाहिँ नयाँ भ्याकेन्सी कहिले खुल्छ भनेर। आज चाहिँ भ्याकेन्सी खुलेको छ 3 महिना 29 गते र हामी त्यसकै बारेमा अलि हेर्नेछौँ है। आज चाहिँ 3 महिना 29 गतेको दिन सशस्त्र प्रहरीले चाहिँ नयाँ भ्याकेन्सी खोलेको छ, जसमा चाहिँ यसको मिति राखेको छ भने 3 महिना 29 गतेदेखि चाहिँ 4 महिना 28 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा र 29 गतेदेखि 5 महिना 3 गतेसम्म चाहिँ डबल दस्तुरमा भर्न सक्नुहुनेछ फर्म चाहिँ है। अनि सम्पर्क मिति, समय र स्थान चाहिँ यहाँ भनेको छ। अनलाइन मार्फत दरखास्त फारम भरेका उम्मेदवारहरूले 5 महिना 7 गतेभित्र परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा आफूले रोजेको केन्द्र है, आफूले अनलाइन फर्म भर्नुभयो भने आफूले केन्द्र कहाँ रोज्नु भएको छ है, त्यो अनुसार त्यहाँ ठाउँमा चाहिँ आफ्नो सकल दरखास्त फारमहरू बुझाउनु पर्छ है। 5 महिना 7 गतेभित्र अनलाइन फर्म भर्नुहुनेले। अनि के भनेको छ भने सम्पूर्ण उम्मेदवारहरूको मिति 2080 5 महिना 11 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा भन्यो है। र कहिले भन्यो त इक्जाम हुने 2080 5 महिना 11 गते चाहिँ परीक्षा सञ्चालन हुनेछ भनेको छ। अब कति पद सङ्ख्या मागेको छ भने मैले सुरुमा भनिहालेँ जवानमा चाहिँ मागेको छ है, जवानमा, जसमा खुल्लाबाट चाहिँ 502 जना मागेको छ। अनि अमर अशक्त भनेको छ। अनि जुन पहिला सशस्त्र प्रहरीका छोराछोरीहरू छन् उहाँको लागि 19वटा सिट राखेको छ। अनि महिलाको लागि 82वटा, त्यसै गरी आदिवासी जनजातिमा 132 राखेको छ। अनि मधेसी भनेर 115, दलित भनेर 62 र पिछडिएको क्षेत्र भनेर 20वटा गरेर जम्मा 932वटा भ्याकेन्सी खुलेको छ है। यसमा चाहिँ जागिर खाने सम्भावना एकदम धेरै रहनेछ, 932 भनेपछि धेरै हुन्छ है। कहाँ कहाँबाट खुलेको छ भनेपछि दरखास्त फारम सङ्कलन कार्यालयहरू कहाँ कहाँ छन् है। सम्पर्क परीक्षा हुने, सम्पर्क तथा परीक्षा सञ्चालन हुने एउटा कार्यालय छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा रहेको छ, जस अन्तर्गत चाहिँ स्वयम्भू कार्यालयहरू छ अनि मुख्य कार्यालयहरू छन्। अनि सशस्त्र प्रहरी बल हेडक्वार्टर अनि हेडक्वार्टर मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङको लागि चाहिँ काठमाडौँमा हुनेछ परीक्षा केन्द्र र सम्पर्क कार्यालयहरू। अनि त्यसपछि सशस्त्र प्रहरी बल बराह बाहिनी सुनसरी भनेको छ। अनि सुनसरी, इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ अनि सोलुखुम्बु र ओखलढुङ्गाको लागि चाहिँ त्यहाँको सम्पर्क कार्यालयहरू रहेको छ। सशस्त्र प्रहरी बल नेपाल 1 बराह बाहिनी मुख्यालय सुनसरी है, यिनीहरूको लागि चाहिँ सुनसरीमा रहेको छ है। अनि त्यसपछि रहेको छ सशस्त्र प्रहरी बल नेपाल छिन्नमस्ता बाहिनी महोत्तरी। अब महोत्तरीबाट चाहिँ अलि फरक छ, त्यहाँबाट चाहिँ त्यसपछिका जिल्लाहरू है महोत्तरी, सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा अनि त्यसपछि कास्कीको चाहिँ अलि छुट्टै छ, बारा पर्सासम्म चाहिँ तिनीहरूको सम्पर्क कार्यालय राखेको छ महोत्तरीमा है। सशस्त्र प्रहरी बल नेपाल 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा चाहिँ तपाईँहरूको सम्पर्क कार्यालय हुनेछ है। तपाईँले चाहिँ पछि अनलाइन फर्म भरेपछि पनि फाइलहरू बुझाउन जाँदाखेरि चाहिँ दरखास्त फाइल बुझाउन जाँदा चाहिँ यो ठाउँमा जानुपर्नेछ र परीक्षाहरू पनि यहीँ हुनेछन् है। त्यसै गरी अब आउँछ कास्कीको, जस अन्तर्गत कास्कीमा तनहु, पर्वत, गोर्खा, स्याङ्जा, पूर्वी नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी र बागलुङ यति जिल्लाहरूको लागि, यति ठाउँहरूको लागि चाहिँ राखेको छ। सशस्त्र प्रहरी बल नेपाल 4 मुक्तिनाथ बाहिनी कास्की है, कास्कीमा चाहिँ हुनेछ यो जिल्लाहरूको। अनि त्यसपछि गरिएको छ सशस्त्र प्रहरी बल नेपाल 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही भनेको छ। रूपन्देही अनि पश्चिम नवलपरासीहरू, बाँके, त्यसपछि रूपन्देही हेडक्वार्टरमा अनि ज्वालामाई, दाङ, बर्दिया, पाल्पा, अर्धखाँची, गुल्मी, रुकुम अनि रोल्पा र प्युठान यिनीहरूको लागि चाहिँ सम्पर्क कार्यालय रहेको छ। सशस्त्र प्रहरी बल नेपाल 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा रहेको छ है। जसमा चाहिँ के छ भने त्यो भित्र पनि जसरी तपाईँ रूपन्देहीबाट भर्दै हुनुहुन्छ भने रूपन्देहीको हेडक्वार्टरको नम्बरहरू पनि यहाँ राखिदिएको छ। म चाहिँ यो PDF डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ है, किनकि सम्पर्क नम्बरहरू चाहिन सक्छ कति बेला है।
त्यसपछि सुर्खेतको कुरा गर्दा सुर्खेत, डोल्पा, पश्चिम रुकुम, सल्यान, जाजरकोट, दैलेख है। अनि दैलेखसम्मको लागि चाहिँ यति कुराहरूको लागि कहाँ राखिएको छ? महेश्वर बाहिनी मुख्यालय सुर्खेतमा सम्पर्क कार्यालय र परीक्षा केन्द्रहरू राखिएको छ है। अनि त्यसै गरी त्रिपुरा, जुम्ला, हुम्ला, मुगु र कालीकोट चारवटा जिल्लाहरूको लागि चाहिँ कहाँ राखिएको छ त? सशस्त्र प्रहरी बल नेपाल गण 33 गण हेडक्वार्टर त्रिपुरा जुम्ला भन्छ है। यहाँ के भन्छ भने शारीरिक सहिष्णुता परीक्षासम्म चाहिँ यहाँ हुनेछ, पछि चाहिँ यहाँ हुने छैन है। त्यसपछि राखिएको छ मुख्यालय कैलाली है। अब सुदूरपश्चिमतिरको कुरा गर्दा कैलाली, कञ्चनपुर, डोटी, दार्चुला अनि अछाम, बैतडी, डडेलधुरा, बझाङ र बाजुराको सबैको चाहिँ परीक्षा केन्द्र र सम्पर्क कार्यालयहरू कहाँ राखेको छ? सशस्त्र प्रहरी बल नेपाल 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली है, कैलालीमा राखिएको छ है सुदूरपश्चिमका जिल्लाहरूको। यो त भयो सम्पर्क कार्यालयहरू। अनि न्यूनतम योग्यता भनेको छ, के कुरा मागेको छ यहाँ? यहाँ के भनेको छ भने विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 32 वर्ष ननागेको भन्छ है। भनेको आजसम्म है, यो आज 29 गतेसम्म चाहिँ तपाईँले 18 वर्ष पुरा भई 32 वर्ष ननागेको हुनु पर्यो। अर्थात् तपाईँको जन्म 2062 3 महिना 22 गतेदेखि 2058 3 महिना 23 गतेको बिचमा जन्म मिति छ भने चाहिँ तपाईँ दिन सक्नुहुन्छ है। उमेर चाहिँ त्यो राखेको छ। कम्तीमा 8 कक्षा उत्तीर्ण भनेको छ। पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्च र छाती फुलाउँदा 32 इन्च हुनुपर्छ। महिलाकोमा चाहिँ महिलाको लागि नपर्ने भनेको छ। अनि पुरुषको हकमा कम्तीमा 5 फिट 2 इन्च र महिलाको हकमा कम्तीमा 5 फिट उचाइ रहेको छ है। अनि त्यसपछि पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि 42 केजी तौल पनि राखिएको छ। त्यसै गरी नेपाली नागरिकता प्राप्त गरेको हुनु पर्यो। अनि आँखा माइनस वा +2 भन्दा बढी कमजोर हुनु भएन है। तपाईँको आँखाको पावर चस्मा लगाउनुहुन्छ भने तपाईँको चस्माको पावर -2 वा +2 भन्दा बढी हुनु हुँदैन। त्यसपछि प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र पाएको हुनु पर्यो है। अनि आफू अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेक अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्र अनङ्कित अधिकृतबाट राम्रो चरित्र सिफारिस पाएको हुनुपर्छ भनेको छ। त्यसै गरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको होइन, दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको भन्ने कुरा छ। अनि त्यसपछि राजस्व जस्तो अब पैसा कति लाग्छ फर्म भर्न चाहिँ है। दरखास्त भर्दाखेरि चाहिँ 150 लाग्छ, बुझाउनुपर्छ। समावेशी समूहतर्फ भनेको जस्तै खुल्लाबाट भरेर महिलाबाट भर्दै हुनुहुन्छ फेरि या अपाङ्ग के अरे दलितहरूबाट मधेसीबाट भर्दै हुनुहुन्छ भने 20% रकम अर्थात् 30 रु 30 अझ थप लाग्नेछ है। भनेको 150 चाहिँ एकचोटि खुल्लाबाट भर्दा, जस्तै महिलाबाट पनि भर्दै हुनुहुन्छ भने 30 चाहिँ थप लाग्नेछ, जम्मा 180 है। अनि दोब्बर दस्तुर बुझाई दरखास्त फारम बुझाउँदा सोको दोब्बर रकम हुन्छ भन्छ है। दोब्बर दस्तुरको लागि दोब्बर रकम। अनि यहाँ के भनेको छ भने राजस्व दस्तुर बुझाउँदा सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको राजस्व बैङ्क खाता नम्बर है। अब प्रत्येक भर्ना केन्द्रहरू जस्तै यता सुदूरपश्चिमको कुरा गर्ने हो भने कैलाली, अनि त्यसपछि सुर्खेततिर अनि जुम्लाको होइन, उनीहरूलाई चाहिँ आफ्नो खाता नम्बरहरू तोक्छन् कुन ब्याङ्कमा छ। उहाँले भनेअनुसार कार्यालय कोड राजस्व शीर्षक नम्बरमा जम्मा गरी सक्कल भौचर र तथा प्रतिलिपि एक एक प्रति फारमसँग बुझाउनुपर्छ है। त्यसपछि दरखास्तका साथ विज्ञापनमा उल्लेख भएका दिएका कागजातहरू सक्कलै प्रति साथमा ल्याई उम्मेद्वार आफैले प्रमाणित गरी प्रतिलिपि पेश गर्नुपर्नेछ भन्छ। केरमेर तथा दोहोरेको लेख प्रमाणहरू मान्य हुने छैनन् भन्छ। भनेको तपाईँ फर्म भर्न जाँदाखेरि चाहिँ सक्कल कागजातहरू लगेर जानुपर्छ है, किनकि भेरिफाई गर्नुहुन्छ उहाँले। जसमा फर्स्टमा के भन्छ नेपाली नागरिकता भन्छ, त्यसपछि हालसालै खिचेको दुवै कान देखिने 3वटा फोटो भनेको छ है। अनि विज्ञापन भएको पदको तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र जस्तै क्यारेक्टर सर्टिफिकेट अनि मार्कसिटहरू दुईटै चाहियो है। अनि अमर अशक्त जस्तै पहिला कर्म सशस्त्र प्रहरीको छोराछोरी हो भनेपछि एउटा केही कागजपत्र हुनु पर्यो। अनि आदिवासी जनजाति हो भनेपछि नेपाल आदिवासी जनजाति उत्थानले दिएको एउटा प्रतिलिपि हुनु प्रमाणपत्र हुनुपर्छ। अनि मधेसीको लागि पनि मधेसी भनी प्रमाणित गरिएको एउटा प्रतिलिपि हुनु पर्यो त्यस्तो केही। अनि दलितहरूको लागि राष्ट्रिय दलित आयोगबाट एउटा त्यस्तो तपाईँसँग प्रमाण हुनु पर्यो छ है। अनि पिछडिएको क्षेत्रको लागि अछाम पिछडिएको क्षेत्र चाहिँ तोकिदिएको छ है। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्रमाणपत्र प्राप्त गरेको छ भने तिनीहरूलाई के भन्छ, पिछडिएको क्षेत्र है। अनि परीक्षा विधि कस्तो छ? सुरुमा रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ सुरुमा, त्यसपछि शारीरिक सहिष्णुता परीक्षा हुनेछ है, फिजिकल हुन्छ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, अनि लिखित परीक्षा हुनेछ, त्यसपछि विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता भनेको जम्मा 6वटा चरणमा बाँडिएको छ है। जम्मा यसमा चाहिँ 6वटा चरणमा हुनेछ। तल चाहिँ दोब्बर दस्तुर नतिरे दरखास्त फर्म हुने छैन भन्ने कुरा राखेको छ है। र तपाईँ चाहिँ यसको फर्म भर्ने म्याद हामीले सुरुमै भनिहालेँ है। एकचोटि म फेरि भनिदिन्छु, फर्म चाहिँ नछुटोस् तपाईँहरूको है। फर्म भर्ने म्याद कहिलेसम्म छ? 4 महिना 28 गतेसम्म चाहिँ सिङ्गलमा, अनि 5 महिना 3 गतेसम्म चाहिँ डबलमा हुनेछ। र सम्पूर्ण उम्मेदवारहरूको मिति 5 महिना 11 गते 11 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ भनेको छ है। त्यही भएर टाइम कम हुन्छ, त्यही भएर एकदम तयारीका साथ जानु होला। एन्ड अब यसमा हामीले कुरा गऱ्यौँ कुन चाहिँ सम्पर्क नम्बरहरू चाहिँ म राखिदिनेछु, पिडिएफ राखिदिनेछु डिस्क्रिप्सनमा, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अनि हामीले अनलाइन फर्मको कुराहरू पनि गऱ्यौँ र अनलाइन फर्म भरेपछि पनि 5 महिना 7 गतेभित्र सम्पर्क कार्यालयमा आफ्नो सकल डकुमेन्ट्स लगेर जानुपर्नेछ है। अनि पिछडिएको क्षेत्र चाहिँ यहाँ तोकिदिएको छ, अरू जिल्ला चाहिँ म पिछडिएको क्षेत्रबाट भर्दैछु भन्न पाउनुहुन्न है। अनि परीक्षा विधि पनि भनिदिएको छ, 6वटा चरणमा परीक्षालाई बाँडिएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण, अनि शारीरिक सहिष्णुता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता है, यति मागेको छ। र सङ्ख्या भनेको 900 भन्नु चाहिँ एकदम धेरै ठुलो सङ्ख्या हो है। 932 जना चाहिँ एकदम टोटलमा 932 जना छन्, जसमध्ये आधाभन्दा बढी त खुल्लाबाट नै छन् हैन। त्यही भएर एकदम तयारी गर्नुहोला। And thank you so much for watching.